नमस्ते दर्शकवृन्द, म चाहिँ स्कुल छुट्टी भएर नमस्ते दर्शकवृन्द, म चाहिँ स्कुल छुट्टी भएर यो बेसार बारी यसरी साफ गर्न आउँदैछु। अब आजभोलि अरू खासै काम केही पनि छैन, यस्तै साफ गर्ने हो। र यो बेसार फल्छ, यो बारी हेर्नुहोस् यहाँदेखि त्यति लामो छ, अनि यता यति लामो छ। अस्ति भ्याएको यति पोलेर यतापट्टि फेरि यो झ्याङ्गाटा छ, यो फोहोर छ, यो पोल्दैछौँ। यहाँ चाहिँ म घसेटा टिप्दैछु। यो चाहिँ बेसार बारी हो र यो बेसार बारीमा बेसार जोत्नको लागि यो घसेटा पोल्नुपर्ने हुन्छ। त्यसरी म घसेटा टिप्दैछु है। आजको भ्लग चाहिँ यो हुनेछ। बेलुका छुट्टी भइसकेर यसरी काम गर्नुपर्ने हुन्छ र काम गर्नु नै स्वास्थ्यको लागि धेरै राम्रो हो। यहाँ चाहिँ म आज डडेल लाउने छु, यहाँ घसेटो पोलेर आज काम चाहिँ यो हुनेछ र यो पछि घसेटो पोलेर भ्याएपछि यहाँ जोतिन्छ। यसरी घसेटाहरू पोल्नुपर्ने हुन्छ बारीमा। यो बेसार बारी हो। यो बारी सफा गर्नुपर्छ यसरी। 5 बजे 6 बजीसम्म यसरी काम गरिन्छ। आगो लाउनको लागि थुप्रो पारेको छु। यो यहीँ डढाइन्छ। एक अझ यति बाँकी छ है, यताको यति भ्याएको यो आगो लगाइन्छ अहिले। गर्मी भएर हाफ ज्याकेट पनि फुकालियो। काम छिटो छिटो गर्नुपर्छ क्या, गर्मीलाई जाडो छ। बेलुका यस्तो काम गर्न रमाइलो हुन्छ। त्यसो गरेपछि बारी पनि सफा भयो, आफ्नो जिउको पनि तन्दुरुस्त भयो। अब एक थुप्रो लगाएपछि डढेल हालिदिन्छु। यो सबलाई पोल्नुपर्छ। सब कुरे कुरो लगायो हेर्नुहोस्, यसरी सब बेसार हो है। हेर्नुहोस् बेसार सब रातो बेसार हो। यो बारीभरि छ तिम्रो पनिमा लगभग 8-10 पाथी कुटेर भ्याएपछि 8-10 पाथी हुन्छ। बोरामा चाहिँ 5-6 बोरा हुन्छ। अनि यो आफू खाने, इष्टमित्रलाई दिने, त्यसपछि बेच्ने। तपाईँहरू पनि बेसार लिनको लागि सम्झनु होला। बेच्न पनि बेचिन्छ हाम्रो घर बेसार।
बल्दैछ फेरि। यो ठाउँ बल्न सफल भयो। अब यसमा है अलिक बारी अझै चिसो छ। यहाँ पनि बल्यो, बल्छ। अब यहाँ बाल्छु है, अब यहाँ बाल्छु। ल आगो बल्दैछ है हजुर, यहाँ पनि बल्दैसकेछ। यतापट्टि भ्याइसकेको छ। यहाँ बल्दैछ। डढेलो लाउँदैछु, यहाँ धुवा निस्किँदैछ, यतापट्टि बलिसकेको छ। अब यहाँ अनि बालेको यार, एकचोटि बलेपछि फेरि फेरि बल्छ। हेर्नुहोस्, यसरी डढेलो लाइन्छ। यसरी नबल्नेलाई चाहिँ यस्तो गरेर सोरेर यहीँ हालिदिनुपर्छ। यसरी यस्तो गरेपछि बल्छ। यसरी नबल्नेलाई चाहिँ ठुलो आगोमा हालिदिनुपर्छ। यसरी यो बिस्तारै बल्छ। यो पनि बलेन। आगो ताप्नु पनि हुन्छ, अहिले जाडोको मौसममा शीतल पनि हुन्छ, ए न्यानो पनि हुन्छ। र यसरी सबै बारी सफा गर्नुपर्छ जोत्नको लागि। अहिले मकै पहिला बासी भएको यो भाँचेको मकैहरू, बेसार बारीहरू जुनै पनि छ नि, त्यो यसरी नै जोतेर सफा गरिन्छ। बल्ल जोत्ने काम, बाँझो मार्ने काम गरिन्छ। यो गाउँघरतिरको चलन हो। यसरी सबै गाउँतिर अहिले चाहिँ यसरी नै बारीहरू सफा गर्ने काम, जोत्ने काम भइरहेको छ। म चाहिँ बेसार बारीमा आएको छु। तल चाहिँ बाबाहरूले आफ्नो तरिकाले बारीमा भ्याउनुहुन्छ। मेरो चाहिँ यो यति छ। अझै फेरि एकछिन काम गर्छु। धुवा निस्किन्छ है, यसरी सर धुवा निस्किन्छ, नत्र भने बिस्तारै बल्छ। यसलाई अझै अलिअलि मिलाउनु पर्छ, अलिकति बल्छ, अझै मिलाउनु पर्छ। यो चाहिँ चिसो भएर यस्तो किसिमको धुवा निस्केको हेर्नुहोस् है। यस्तो गरेर धुवा सर यसरी निस्केको छ, यसरी धुवा निस्केको छ। यसरी बारीहरू सब डढाउनु पर्छ यसरी। बलिहाल्यो नि हेर्नुहोस्, जस्तो चिसो पनि बल्छ। आगोमा हालेपछि बिस्तारै सर यसरी। अहिले अब 6 बज्न लागिसकेको छ। यसरी चाहिँ डढेलो लाउनुपर्छ। आज 1 2 3 4 थुप्रो भयो। अब चाहिँ एक थुप्रो काम गर्छु अनि बल्ल घर जान्छु। साटै भएको छ बारी। आहा, आगो ताप्नुपर्छ एकछिन। घसेटा पोल्दै न्यानो पनि भएको छ। त्यसरी आगो ताप्न है, सब बलेको छ। यो बेलुका काम हो मेरो, स्कुलबाट आएपछि। छोड्ने मन लागेन न्यानो भएर। आज 1 2 3 4 5वटा ठाउँ पोलेँ, भोलि यताको भएको छ। ल भ्याइएको छ हेर्नुहोस्। हेर्नुहोस् मुस्लो, मुस्लो हेर्नुहोस्, वाउ इन्ट्रेस्टिङ। यसरी बारी सफा भएको छ। अब यति मात्रै छ फोहोर भएको, यताको चाहिँ च्याट्टै भ्याइयो। उता कोनासम्म यो सब बेसार बारी हो, कस्तो दामी भयो। यस्तो गरेर आजको 6 बजिसकेको छ, अहिले 6 बजिसकेको छ। आजको यति भ्याइयो, भोलि त्यति आएर भ्याउने छु। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु।